दर्शकबिन नमस्कार, म दीपक केसी। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ दीपक केसी युटुभ च्यानल र सप्तरङ्गी मिडिया। दर्शकबिन, आज हामीले तपाईहरूमाझ आमाबाबा र भाइबहिनीले छोडेर जाँदा घरमा एक्लै भएकी एउटी टुहुरी चेलीको दुःख सङ्घर्ष र प्रतिभालाई ल्याएर आएका छौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। साथै मन परे सेयर गरेर सबै सामु पुर्याएर सहयोग गर्नुहोला।
अब सँगै नभए पनि सँगै खेल्न बस्न नपाए पनि अब सबै सँगै सबै परिवार त मलाई छोडेर गइसक्नु भयो। त्यही पनि अब एक्लै छु, जे जस्तो दुःख भए पनि भोग्न सक्छु र आजसम्म भोगेकै छु पनि। अब सँगै भएपछि जे जस्तो दुःख पीडा भए पनि अब परिवारमा सेयर गर्ने हुन्थ्यो।
तिमी नै हौ जीवन मेरो, तिमी संसार, तिमी बिना जिन्दगानी कहाँ चल्छ र बरै, तिमी बिना जिन्दगानी कहाँ चल्छ र।
दर्शकबिन, कुनै पनि प्राणी आफन्त र आफ्नो परिवारसँग रमाएको पलनै छुट्टै आनन्दको हुने गर्दछ। आफ्नो परिवारका सबै सदस्यहरूबाट छुट्टिएर एक्लै जिउँदाको दुःखदायी अनुभूति यस्तो छ अमृता घर्ती मगरको।
मलाई चाहिँ आफ्नो दुःख पीडा सम्झिँदा चाहिँ अब संसारमा मै मात्रै छु कि अब भगवान्ले ठगेको जस्तै लाग्छ।
नसोध्नु है सुख अनि दुःख कति पाए, अभागी नै रहेछु सबै परिवार गुमाए।
आफ्नो आमाबाबा र परिवारसँग हाँस्ने खेल्ने र सुख दुःख बाँड्ने रहर कसलाई पो हुँदैन र दर्शकबिन। स्वर्गीय आमाबाबा र भाइबहिनीको बिछोडको दर्दनाक पीडालाई मनभित्र दबाएर आमाको सपनातर्फ उन्मुख छिन् अमृता घर्ती मगर।
मेरो सपना र मेरो मम्मीको सपना अगाडि बढाउनु छ मलाई, जसरी भए पनि अगाडि बढ्नु छ। मम्मीको सपनालाई लिएर आजसम्म बाँचिरहेको छु, त्यही सपना सम्झिएर। अब जति आफूबाट जति मम्मी बाबा टाढा भए पनि मनबाट चाहिँ कहिले पनि टाढा हुनुहुन्न जस्तो लाग्छ। संसार नै शून्य लाग्छ मम्मी बाबा नहुँदा।
आउँछौ भनी कुरिरहेछु मसान घाटमा, मलाई पनि लैजाऊ आमा तिम्रै साथमा।
दर्शकबिन, लागौँ अब उनै टुहुरी चेलीसँग गरिएको यो कुराकानीतर्फ।
दर्शकवृन्द नमस्कार, फुलबारी डेली अनि सप्तरङ्गी मिडियामा तपाईलाई एकैसाथ स्वागत छ। म छु भूपेन घर्ती मगर। आज हामीले एउटा नयाँ प्रतिभालाई क्यामेरा फ्रेम अगाडि लिएका छौँ र त हामीले नयाँ प्रतिभा पछिल्लो समय खोज्दै आइरहेका छौँ। तपाईसँग पनि कुनै खालेको नयाँ प्रतिभा छ र तपाईसँग पनि कुनै खालेको कुरालाई चाहिँ मिडियामा ल्याउन चाहनुहुन्छ भने हामीले तल छोडेको नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला भन्न चाहन्छौँ। र हामीले योभन्दा अगाडि अपलोड गरेका भिडियोहरू तपाईँलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन हामीलाई नभुल्नुहोला भन्दै म आजको हाम्रो नयाँ प्रतिभासँग चाहिँ कुराकानीतर्फ लाग्छु। नमस्कार, तपाईँलाई फुलबारी डेली र सप्तरङ्गी मिडियामा एकैसाथ स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ अमृता घर्ती मगर।
हजुर, ठेगाना भन्नु।
गङ्गादेव 3 रोल्पा, जिनापाङ रोल्पामा हो।
जिनापाङ रोल्पामा। तपाईँ एकदम मिठो गीत गाउनुहुन्छ है?
हजुर, अलिअलि भनौँ।
यति बेला सुरुमा एउटा गीत गाइदिनुहोस्, कुन गीत गाउनुहुन्छ?
म अगाडि भर्खर लेखेको थिएँ, अलि थोरै थोरै त्यो गीत गाउँछु।
आफै लेख्नुभएको गीत?
हजुर, लय चाहिँ अर्कैको हो।
गीत चाहिँ अर्को, थोरै टुक्काहरू अगाडि आफै जोड्नु भएको छ। ल त्यो सुनौ त।
नसोध्नु है सुख अनि दुःख कति पाए, अभागी नै रहेछु सबै परिवार गुमाए। आशा थियो भरोसा थियो आमा तिम्रो साथमा, नि टुट्यो आमा तिमी छैनौ साथमा, ठग्यो जिन्दगीले। कहाँदेखि कहाँसम्म लग्यो जिन्दगीले, कहाँदेखि कहाँसम्म लग्यो जिन्दगीले। हजुर।
कहाँदेखि कहाँसम्म लग्यो जिन्दगीले, मिठो गीत गाउनुभयो, एकदम मिठो गीत गाउनुहुन्छ। तपाईँको परिवारको गीत सङ्गीतमा सपोर्टिङ कतिको छ? घरमा आमा बुवाहरू कतिको सपोर्टिङ छ?
आमा बुवा भन्दा पनि माउलीको हजुरआमा अनि हजुरबुवा, माइजूहरूलाई सोध्छु अब यस्तो अलिअलि गीत गाउन मन लाग्छ हजुरआमा, अनि मलाई पनि यो गीत सङ्गीतमा एकदमै रुचि छ भन्छु। अनि हजुरआमाहरूले पनि हुन्छ त अब त भन्छस् भने ठिकै छ, अब गीत सङ्गीत पनि धेरै राम्रो हो, अब आफ्नो आफ्नो प्रतिभा कला त हो, अब तेरो सपना छ भने ठिक छ भन्नुहुन्छ। अनि आमा बुवा चाहिँ हुनुहुन्न।
भन्नाले बित्नु भएको?
हजुर, बित्नु भएको हो।
ए, अनि कति वर्ष पहिले चाहिँ बित्नु भयो?
आमा बितेको चाहिँ भयो 13 वर्ष, म 5 वर्षको थिएँ अनि त्यतिखेर बित्नु भएको।
अनि बाबा बितेको?
बाबा बितेको नि भयो त्यस्तै 9-10 वर्ष जति भयो होला सायद।
तपाईँ त्यसो भए घरमा एक्लै, तपाईँको भाइ बहिनी दिदी कोही पनि हुन्न, दाईहरू?
हजुर हुनुहुन्न, भाइ र बहिनी थिए अनि भाइ र बहिनी पनि बितिसक्यो, अनि म एक्लै छु भनौँ घरमा।
एक्लै हुनुहुन्छ अहिले चाहिँ, तपाईँको माहौलमा बस्दै आउनु भएको छ है?
हजुर, माउला बसिरहेको छु आजभोलि।
त्यसो भए एकदम तपाईँको ठ्याक्कै त्यही जिन्दगीसँग मेल खाने गीत गाउनुभयो अहिले।
हजुर, त्यस्तै भनौँ।
अनि यस्तो एकदम पीडादायी गीतहरू गाउँदाखेरि कस्तो लाग्छ तपाईँलाई? यो पीडाहरू तपाईँलाई जुन अहिले भोगिराख्नु भयो, तपाईँलाई त्यो पीडाहरू बल्झियो, त्यो अहिले सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
सम्झिँदा त अब कुरा गर्दा पनि अब भित्र मन रोएर आउँछ होइन, अब किनभने मम्मी बाबा भइदिएको भए सायद कस्तो हुन्थ्यो होला भन्ने लाग्छ। अनि अब मम्मी बाबा भइदिएको भए सायद अब कस्तो हुन्थ्यो होला भन्ने पनि लाग्छ। अनि हजुरआमाहरूले पनि साथ दिनुभइरहेको छ। संसार नै शून्य लाग्छ मम्मी बाबा नहुँदा।
पक्कै पनि जसको पनि मम्मी बाबा नभएको संसार शून्य नै हुन्छ। त्यही माथि तपाईँको पनि एकदम पीडा रहेछ र त्यही पीडालाई ठ्याक्कै जोड्नुभयो अनि तपाईँको आँखाबाट आँसु पनि रोकिएन। यस्तै हो, कहिले यो जिन्दगीले कहाँदेखि कहाँसम्म पुर्याउँछ त्यो केही ठेगान नै हुँदैन। तर तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ जहाँसम्म लाग्छ। तपाईँ एकदम सम्हालिएर चाहिँ बस्नुहोस् र तपाईँको माउलातिरको सपोर्टिङ पनि लाई पनि सपोर्टिङ एकदम गर्नुहुन्छ भने अगाडि बढ्नुहोस्, हामी त्यही भन्न चाहन्छौँ। अनि अहिले पढाइ चाहिँ कहाँसम्म पुर्याउनु भयो तपाईँ?
अहिले कक्षा 10मा, अहिले एसी हो।
अहिले एसी दिने हो तर लकडाउनले एसी हुन सकेन।
हजुर, त्यस्तै।
त्यसो भए यति बेला अर्को गीत गाइदिनुहोस् न, कुन गीत गाउनुहुन्छ?
गीत अहिले भर्खर लेखेको, फेरि त्यही गाउँछु नि त। के
सुन्दर संसार देखाउ भनी यो धरतीमा ल्यायो, तिम्रो काखमा खेल्न नपाई लास बनी गयो, तिम्रो काखमा खेल्न नपाई लास बनी गयो। आउँछौ भनी कुरिरहेछु म सनघाटमा, मलाई पनि लैजाऊ आमा तिम्रै साथमा, मलाई पनि लैजाऊ आमा तिम्रै साथमा।
हजुर।
तपाईँलाई एउटा आमा बाबाहरू गुमाइसक्नु भएको छ होइन, एउटा समाजको हेपाइपन चाहिँ तपाईँलाई कतिको भयो?
अब गाउँघरमा त्यस्तै त हो नि, अब आमा बाउ नभएको अब त्यस्तै त भन्छन् गाउँमा, अब टोकेनी मुलेनी अनि गाउँघरमा अर्काको घरमा बसिरहेको तैँले त के इज्जत राख्थिस् र, त त माबाउ भए पो तँलाई इज्जत सिकाउँछन् पनि भन्छन्। त्यस्तै हो। गाउँ अब आफूसँगै आफ्ना छोराछोरीसँगै हुन्छन् अनि आफू आफ्ना सानैमा अनि आफूले दुःख पनि पाएका हुँदैनन् अनि अरूको दुःख बुझ्दैनन्, त्यही हो। अब
कसैले पनि तपाईँलाई तपाईँको दुःखलाई बुझिदिएको छैन हैन?
हजुर, त्यस्तै।
एकदम पीडादायक कुराहरू तपाईँको साथीभाइले चाहिँ सोद्धाखेरि तपाईँले यथार्थ कुराहरू बताउनुहुन्छ या मेरो आमाबाबा नै हुनुहुन्छ भनेर तपाईँले के भन्नुहुन्छ साथीभाइहरूलाई सोद्धा?
अब कतिपय साथीहरू हुनुहुन्छ गाउँकै होइन, अब गाउँकै त अब थाहा पाइसक्नु भएको हुन्छ। अब टाढा टाढाको साथीहरू वरपर घुम्न जाँदा कहिले कसो बजार जाँदा सोध्नुहुन्छ अनि मम्मी बाबा हुनुहुन्छ घरमै भन्छु। अनि यता माउलातिर बस्दा पनि साथीहरूले सोध्नुहुन्छ अनि मम्मी बाबा कहाँ हुनुहुन्छ भनेर, अनि घरमै हुनुहुन्छ मम्मी बाबा भनेर भन्छु। अनि साथीहरूले चाहिँ घरमा मम्मी बाबालाई एक्लै छोडेर किन माउलो बसिराख्यो त भनेर भन्छु। अनि त्यत्तिकै आजभोलि बस्नलाई मात्रै हो भनेर भन्छु।
हेर्नु दर्शकबिन, जसलाई आफ्नो पीडा सुनाउँदा पनि हेपाइपन बढी हुने कारणले पनि उहाँले आफ्नो कुरा चाहिँ एकदम बाहिर सम्हाल्न नसकेर, बाहिर पोख्न नसकेर चाहिँ यतिसम्म गर्नुपर्ने, यो समाज यस्तै छ, यो मान्छेहरू यस्तै छन्, त्यसैले पनि उहाँको पीडालाई अलि बुझ्ने त्यति बाहिर चाहिँ नबुझिँदो रहेछ। त्यसै पनि हामीले चाहिँ योभन्दा पहिले पनि थोरै तपाईँले गीत गाएको केही सामाजिक सञ्जालहरूमा देखिसकेपछि अनि सुनिसकेपछि चाहिँ तपाईँ एकदम गीत गाउने मान्छे, तपाईँको कहानी त्यस्तै छ भन्ने सुनिसकेपछि चाहिँ हामी आज चाहिँ तपाईँ कहाँ आएर कुराकानी गर्दैछौँ। यसरी अगाडि कहिले मिडियामा बोल्न पाउनु भएको थियो?
हजुर, नै थिएन।
बोल्नु भएको थिएन है?
हजुर।
आज फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम हो।
कस्तो लागिरहेछ आज?
आज पहिलो पटक मिडियामा बोल्न पाउँदा चाहिँ एकदम डर लागिरहेछ। अनि त्यही हो।
त्यति डराउनु चाहिँ पर्दैन, तपाईँ जस्तै हामी हो, हामी तपाईँ जस्तै हो, त्यति डराउनु पर्ने चाहिँ लाग्दैन मलाई। एकदम ढुक्क भएर कुराकानी गर्नुहोस्। अनि यति बेला देश विदेशबाट हामीलाई धेरैले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ देश विदेश तपाईँलाई यति बेला हेरिरहेको दर्शकहरूलाई?
अब भन्न चाहिँ के भन्ने र, अनि अब मेरो चाहिँ आफ्नो मम्मी बाबा हुनुहुन्न, अनि धेरै साथीहरूबाट चाहिँ यस्तो गालीहरू पाइरहेको छु। अब मेरो चाहिँ मम्मी बाबा हुनुहुन्न, अनि मम्मी बाबा तेरो चाहिँ मम्मी बाबा छैन, मेरो मम्मीले आज यस्तो यति पैसा दिनुभएको छ म त खान्छु, त त के खान्छस् र, तेरो त मम्मी बाबा नै छैनन्, तेरो मम्मी बाबा भएको भए पो दिन्थे भनेर साथीहरूले त्यति हेप्छन्। अनि के भन्न चाहन्छु भने अब सबै नेपाली दाजुभाइहरू देश विदेशमा जानुभएको छ विदेशतिर, अनि के भन्न चाहन्छु भने अब मेरो दुःखलाई राम्रोसँग बुझेर हजुरहरूले केही पढाइमा केहीमा सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु।
यदि तपाईँलाई कसैले चाहिँ गीत गाउन दिनुभयो, यदि कसैले एउटा गीत एल्बम म बजारसम्म ल्याउने गीत गाउने अवसर दिन्छु भनेपछि तपाईँले त्योसम्म जाने, स्टुडियोसम्म जान भ्याउनुहुन्छ?
हजुर, हजुरआमाहरूले हजुरबुवाहरूले साथ दिनुहुन्छ।
त्यसो भए तपाईँले विशेष गरेर यति बेला सहयोगी मनकारीहरूलाई चाहिँ मेरो पीडालाई बुझेर चाहिँ तपाईँ मनकारी हुनुहुन्छ भने सहयोग गरिदिनुहोस्, यदि सहयोग गरिदिनुहुन्न भने पनि सेयर गरिदिनुहोस् भन्न चाहनुहुन्छ है?
हजुर।
ल हुन्छ, यति बेला अर्को गीत सुनौँ।
मरेपछि मसान घाट लैजान्छन्, ओइ मसान घाट लैजान्छन्, मलामिनी चोखो भई नै जान्छन्, धनी गरिब सबैको एउटै मसान घाट। घमण्डी भई दुनियाँमा के पायो, मरेपछि चाहिन्छ मलामीको साथ।
हजुर।
एकदम तपाईँलाई आफ्नो पीडाको कारणले पनि तपाईँलाई एकदम गीत गाउन गाह्रो भएको मैले महसुस गरिरहेको छु। तपाईँलाई यस्तै पीडाका गीतहरू तपाईँलाई आफूलाई परेका जिन्दगीका भोगाइहरू मात्रै गाउनुभयो गीतहरू, जुन पीडा परेरै गाउनुभयो भन्ने त्यो सहजै जसले पनि बुझ्छ होइन। अरू गीतहरू तपाईँले गाउन यो पीडाका गीतहरू मात्रै गाउनु, अरू गीतहरू गाम जस्तो लाग्छ कि नै?
हजुर, गाउन त मन लाग्छ,
तर अब आफ्नो पीडा भइसकेपछि त्यो पीडालाई चाहिँ तपाईँले आज विशेष गरेर पहिलो इन्टरभ्यूबाट नै त्यो पीडाहरू पोख्न चाहनुहुन्छ,
हजुर।
पोख्न चाहनुहुन्छ। अब तपाईँको घर त अहिले उता पर्यो, अहिले चाहिँ मावलमा बस्नु भएको छ होइन? तपाईँ आफ्नो घरमा बसिदिएको भए म यहाँको भन्दा फरकै हुन्थेँ कि यहाँको भन्दा अलि अहिले चाहिँ मैले आमा बुवा भइदिएको भए अलि फरकै मैले प्रगति गर्थेँ भन्ने जस्तो लाग्छ कि नै?
हजुर, लाग्छ, लाग्न त अब लाग्थ्यो पनि। अब मम्मी बाबासँग भइदिएको भए सायद जति दिनको ढिँडो बासी भए पनि रोटी भए पनि खाइन्थ्यो, मम्मी बाबासँग सँगै भएको भए।
तपाईँ चाहिँ मम्मी बाबाबाट, तपाईँको मम्मी बाबाबाट जन्मनु भएको तपाईँ मात्रै या तपाईँको अरू पनि जन्मिनु भएको थियो?
म चाहिँ पहिलो सन्तान, अनि म पछाडि चाहिँ बहिनी, अनि त्यस पछाडि बाबु।
अनि उहाँहरू पनि बितिसक्नु भएको?
हजुर।
यति बेला तपाईँको भाइ बहिनी अनि आमा बुवा यो संसारमा हुनुहुन्न, यो संसार छोडेर गइसक्नु भएको छ। यति बेला तपाईँले के सन्देश उहाँहरूलाई, उहाँहरूले यो यसरी मेरो छोरीहरू, मेरो छोरी दिदीहरू यसरी अगाडि मिडियामा बोल्नु भएको छ भन्ने त उहाँहरूले थाहा पाउनुहुन्न, तैपनि उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, के कुरा चाहिँ यति बेला चाहिँ उहाँलाई सन्देश छोड्न चाहनुहुन्छ?
अब साथमा नभए पनि, अब संसारै छोडेर गए पनि, अब संसार छोडेर गए पनि मेरो मनबाट चाहिँ कहिले पनि हट्नुहुन्न मम्मी बाबा अनि भाइ बहिनी। अब के भन्न चाहन्छु भने अब सँगै नभए पनि, सँगै खेल्न बस्न नपाए पनि अब सबै सँगै, सबै परिवार त मलाई छोडेर गइसक्नु भयो, त्यही पनि अब एक्लै छु। जे जस्तो दुःख भए पनि भोग्न सक्छु र आजसम्म भोगेकै छु पनि। अब सँगै भएपछि जे जस्तो दुःख पीडा भए पनि अब परिवारमा सेयर गर्ने हुन्थ्यो। अब अर्काको घरमा बसे पनि अब हजुरआमाहरूले पनि आफ्नै छोरी जस्तै मानेर आजसम्म पढाउनु भएको छ, पाल्नु भएको छ आजसम्म आफ्नो छोरी जस्तै मानेर। अब के भन्न चाहन्छु भने अब आजसम्म त दुःख भयो, दुःख भोगिसकेँ, अब अझै पनि दुःख जे परे पनि भोग्न सक्छु र भन्न चाहन्छु।
तपाईँले चाहिँ विशेष गरेर तपाईँहरू यो संसार छोडे पनि मेरो मनबाट चाहिँ कहिल्यै पनि तपाईँ मेरो मनबाट चाहिँ कहिल्यै पनि हट्नुहुन्न भनेर त्यो खालेको सन्देश छोड्न चाहनुहुन्छ है?
हजुर।
अब अहिले पढाइ पनि अब माथिल्लो तहमा नै पढिराख्नु भएको छ, पछि गएर एउटा गायिका बन्छु, म जस्तो गायिका बन्नुपर्छ भन्ने तपाईँलाई लाग्छ कि नै?
लाग्छ। अब सबैको अब आफ्नो आफ्नो सपना हुन्छ। अब कसैको केही हुन्छ, कसैको केही, अनि कसैलाई पढेर जागिर खाने सपना हुन्छ, कसैको गायिका बन्ने सपना हुन्छ। अब हरेक सपना हुन्छ, किनभने अब जसको जे सपना छ त्यही पुरा गर्ने। अनि मेरो चाहिँ अब मेरो नि सपना यही हो, अनि मेरो मम्मीको सपना पनि यही हो। अब म चाहिँ अब सकेसम्म आमाको सपनातर्फै लाग्छु भन्ने सोच हो मेरो।
तपाईँको आमाको सपना चाहिँ तपाईँलाई एउटा गायिका बन्ने सपना थियो?
हजुर।
तपाईँ चाहिँ तपाईँको मम्मी बाबाहरू बित्ने क्रममा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
मम्मी बित्दाखेरि चाहिँ म 5 वर्षको थिएँ, अनि बाबा बित्दा चाहिँ 9-10 वर्षको थिएँ। सपना जस्तो लाग्छ जे होस्।
अहिले त्यो कुरालाई एकदम सम्झेर तपाईँको एकदम मनै नथामिएर चाहिँ तपाईँको आँखाबाट आँसु पनि झर्न पुग्यो। यदि कसैको मनमा यो छुन जान्छ भने हामीले सरी पनि भन्न चाहन्छौँ यहाँबाट। तपाईँको मम्मीको सपना र तपाईँको सपना चाहिँ पुरा होस्, हामी चाहिँ यही शुभकामना दिन चाहन्छौँ है।
हजुर।
अन्त्यमा कुनै गीत छ? हामी आजको यस इन्टरभ्यूको चाहिँ अन्त्य अन्त्यमा पनि आइसकेका छौँ, अन्त्यमा कुनै गीत छ?
हजुर, गीत थोरै।
ल हुन्छ, जति आउँछ जुन गीत हो त्यो गाइदिनुहोस्।
अब जस्तो भए गीत आउँछ।
खेल्दा खेल्दै माछी र पानी खोलै सुकाइका गयो परानी, तिमी संसार, तिमी नै हौ जीवन मेरो, तिमी संसार, तिमी बिना जिन्दगानी छ र। तिमी नै हौ जीवन मेरो, तिमी संसार, तिमी बिना जिन्दगानी कहाँ चल्छ र बरै, तिमी बिना जिन्दगानी कहाँ चल्छ र।
अन्त्यमा केही मैले चाहिँ यस्तो भन्न पाए हुन्थ्यो आज मिडियामा, मैले यिनी कुराहरू चाहिँ उहाँले सोध्न छुटाउनु भयो भन्ने लागेको छ कि?
हजुर, त्यस्तो त केही छैन।
यति बेला अन्त्यमा के भन्न चाहनुहुन्छ, अन्त्यमा के सन्देश सोध्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने अब अहिले धेरै श्रोताहरूले हेर्नुभएको होला। अब के भन्न चाहन्छु भने अब म जस्तै धेरै साथीहरू हुनुहुन्छ होला। अब मलाई चाहिँ आफ्नो दुःख पीडा सम्झिँदा चाहिँ अब संसारमा मै मात्रै छु कि अब भगवान्ले ठगेको जस्तै लाग्छ। अब कतिपय साथीहरू त अब मभन्दा धेरै पनि धेरै भाग्यमानी पनि हुनुहुन्छ होला, आफ्नै मम्मी बाबासँग बसेको, अनि जस्तो सुकै सुख दुःख भए पनि अब आफ्नो आमाबाबाको साथमा खेलिरहनु हुर्किरहनु भएको छ होला। अब के भन्न चाहन्छु भने अब आफू त मम्मी बाबाको साथमा खेल्न पाइनँ, अब मावलीको सहारामै बाँचिरहेको छु। अब उता आफ्नै घरमा छँदा पनि अब ठुली मम्मीहरूले धेरै माया गर्नुहुन्थ्यो। अब ठुली मम्मी पनि अब घरमै हुनुहुन्छ, अनि उहाँले पनि सानैमा धेरै दुःख गरेर पाल्नुभएको थियो। अनि के भन्न चाहन्छु भने अब मेरो दुःख पीडालाई बुझेर अब मेरो सपना र मेरो मम्मीको सपना अगाडि बढाउनु छ, मलाई जसरी भए पनि अगाडि बढ्नु छ। मम्मीको सपनालाई लिएर आजसम्म बाँचिरहेको छु, त्यही सपना सम्झिएर। अब जति आफूबाट जति मम्मी बाबा टाढा भए पनि मनबाट चाहिँ कहिले पनि टाढा हुनुहुन्न जस्तो लाग्छ। अब मेरो दुःख पीडालाई बुझेर अब धेरै सहयोग नगरे पनि अब सेयर गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई हामी यहीँनिर बिदा गर्छौँ।
हजुर, धन्यवाद।